सायद मेरो जीवनका अनेकौं रातमध्ये त्यो रात निकै प्यारो भएर होला, मेरो मन त्यहाँबाट अघि बढ्न खोजिरहेको थिएन। अगाडि बढ्न त म पनि कहाँ खोजेको थिएँ र, तर के गर्नु, उनीसँग सम्पर्क गर्ने कुनै माध्यम नै थिएन। मैले उनको नाम फेसबुकमा हालेर उनलाई सर्च त गरेँ, तर मैले उनलाई त्यहाँ भेटाएन। मेरो मनको लाखौं अनुरोध बावजुद मैले मेरो मनको यात्रा परिवर्तन गर्न चाहे, नयाँ यात्रामा मेरो मनलाई डोहोऱ्याउन चाहे। काठमाडौँ फर्किएपछि म मेरो पढाइमा विशेष लगनशील भएर लाग्न थालेँ। केही दिनपछि मेरो सङ्गी अविराज पनि आयो। अविराज चाहिँ नेपाल कमर्स क्याम्पसमा बीबीएस पढ्दै थियो। साथसाथै ऊ मिडियामा नोकरी गर्ने गर्दथ्यो। सायद केटो क्याम्पस जाने भए उनको बारेमा केही सूचना दिन्थ्यो होला, तर ऊ त त्यो क्याम्पसको पर्यटक नै थियो। त्यसमाथि उसको बीबीएस र अनुश्रियाको बीबीए, बिचरोलाई के थाहा। त्यही पनि मैले उसँग कुरा बुझ्न चाहे, तर उत्तर त त्यही नै थियो। ल ठिकै छ भनेर हामी अगाडि बढिरहेका थियौँ, तर मेरो मन त्यो रातमा अल्झेको थियो। नयाँ यात्रामा पटक्कै सरिक हुन चाहँदैन थियो। यसरी नै ढल्किरहेको थियो मेरो जीवन, घडीको सुई र यात्रा। दैनिक व्यस्ततासँगै म पढाइमा भुल्दै थिएँ र मेरो मन पनि उनलाई भुल्न थालिसकेको थियो। करिब काठमाडौँ फर्किएको 7-8 महिनापछि अविराजको बीबीएस परीक्षा हुने निर्णय भयो। अविराज आफ्नो जीवनमा बहुत व्यस्त र मस्त थियो। केटोलाई त्यो दिन आफ्नो प्रवेश पत्र लिन जाने समय पनि थिएन। ऊ काम विशेषले उपत्यका बाहिर गएको थियो। अविराजको प्रवेश पत्र लिने उद्देश्यले म त्यो दिन करिब 2:30 बजे नेपाल कमर्स क्याम्पस पुगेको थिएँ। मलाई अनुश्रियाले त्यहाँ पढ्छिन् भन्ने ख्याल नै भएन। यदि याद गरेको भए पक्कै पनि अलि छिटो पुग्थ्यो होला। म मेरो काम अनुरूप त्यहाँ पुगेको थिएँ। खाजा खाने समय भएको रहेछ त्यहाँ, त्यसैले त्यहाँ वरिपरि हरियाली थियो। काठमाडौँमा त्यहाँ जति हरियाली त मैले आजसम्म देखेकै थिएन। तर के गर्ने, त्यो हरियालीको पाले पनि थिए त्यहाँ। आफ्नो मन र जीवन दुवै उजाड। म त्यहाँबाट निस्किँदै के थिएँ, मेरो काँधमा कसैको हात आयो। हो हजुर, यो काँधमा त्यही मान्छेको हात आयो जसको शिर त्यो रात आएको थियो, त्यो मिठो यात्रामा आएको थियो। जब उनको काँध मेरो कन्धमा पर्यो, मेरो मनमा मायाका कलिला टुसाहरू उब्रिन थाले। मरुभूमिमा नयाँ वृक्षका कपिला उब्रिए जस्तो महसुस गरिरहेको थियो मेरो मनले। खुसी लाग्यो। ज्यादै मिजासीले उनले अहिले पनि आफ्नो मिजाशीलता देखाएरै छाडिन्। एकैछिन त्यहाँको चमेना गिरियामा गएर हामी चियाको चुस्की तान्दै हाम्रा गफ अगाडि बढायौँ। त्यो रातको यात्राको सम्झनालाई अगाडि लिएर आजसम्मको जीवन हामीले सुनायौँ। जे होस्, त्यो हरियाली वातावरणमा रम्न पाएर होला मेरो मन खुसी थियो। मेरो मन त्यहाँको हरियालीमा बोल्दै थियो भने म चाहिँ उनको गालाको छेउको खाल्डोमा डुब्दै थिएँ। उनको त्यो सौन्दर्यताले मेरा शरीरका सम्पूर्ण हर्मोनहरू सक्रिय भइरहेका थिए। मलाई अब जीवनले दोस्रो मौका दिएको थियो। त्यसैले यो पटक चाहिँ म उनीसँग सम्पर्क गर्नका लागि फेसबुक आइडी मागेँ। उनको फेसबुकमा नाम काजल रहेछ, त्यसैले पो मैले भेटेको रहेनछु उनलाई। अहिले तत्कालै मसँग उनको नम्बर माग्ने हिम्मत त थिएन, त्यही माथि उनी स्याङजाली नै थिइन्। म अलि सोचेर कुरा गर्ने गर्थेँ उनीसँग। मेरा लागि अब बस उनको आँखाको गाजल हेर्न काजल थियो जुन काफी थियो। लगभग 1 घण्टा जति गफिएछौँ हामी। उनको इकोनोमिक्सको क्लास सुरु भइसकेको रहेछ। हाम्रो त्यो रमाइलो वातावरणलाई उनको साथीको फोनले बिगार्न पुग्यो। त्यसपछि हामी च्यातिने निर्णय गर्यौँ। म मेरो डेरातर्फ लागेँ र उनी चाहिँ आफ्नो क्लासतर्फ लागे। मेरो मन खुसीले चङ्गा बनी आकाशको सर्वोत्तम उचाइमा पुगिसकेको थियो, तर मेरा पाइला जमिनमा मेरो डेरातर्फ अगाडि बढ्दै थिए। डेरामा आएपछि एकछिन त आजको प्यारो दिनलाई एकैछिन मन मस्तिष्कमा खेलाउन चाहे म। डेरामा म एक्लै थिएँ। अब म गफाडीलाई एउटा गफिने मान्छे त चाहियो, त्यसैले मैले एक कदम अगाडि बढाउन चाहे। मैले फेसबुक खोले, सर्च गर्न चाहे, तर मेरा भन्दा छिटो कदम त उनका अगाडि बढिसकेका रहेछन्। उनले मलाई एड गरिसकेकी रहेछन्। उनी क्लासमा भएकाले मैले उनलाई त्यस बखतमा म्यासेज गर्न चाहेन। मैले एकैछिन त उनको प्रोफाइलको फोटोमा उनका ती काला नानीमा आफूलाई पाउन चाहे।
म आफूलाई केही चाल नै थिएन। मेरो मनले मलाई के के गरेर आएको थियो, म त्यही गर्दै थिएँ। उनका हरेक फोटोमा डुब्दा डुब्दै दिन डुबेको त मैले पत्तै पाएनछु। साँझ 8 बजिसकेको रहेछ। मेरो मन त अगाएको थियो, तर पेट त मेरो भोको नै थियो। मैले खाना बनाउनतर्फ लागेँ। आज उनीसँग कुरा गर्न चाहेको मेरो मन मसँग र मेरो पेटसँग रुष्ट थियो। खाना खाई सबै गरी भ्याउँदा 11 नै बजेछ। उनी अनलाइन पनि आएनन्। मैले पनि कसरी सुरुवात गर्ने भनेर मेरो मनलाई भोलिको आशाको धागोमा बाँधी म त्यो दिन सुते। सदा जस्तै मेरो भोलि मेरो आज बन्दै आयो। त्यो दिन कलेज गइयो र कलेजबाट फर्किन साथ "Hello, how was your day" भनेर मेसेज गरेँ मैले। अनुश्रियाले साझा रिप्लाई गरिन्, "All good, how's your?" मैले पनि गुड भनेर लेखिदिएँ। आज एकातिर मेरो मन र म थियो, त्यसैले मेरो भोको पेटको केही लाग्न पुगेन। हामी करिब 9 बजेसम्म यसै त्यसै गफिरह्यौँ। केटीहरू सुरुमै अलि खुलेर बोल्दैनन् रे, त्यसैले मैले मेरो मनलाई भोलिको आश देखाउँदै उनीसँग केही दिनको अन्तरमा कुरा गर्ने गर्दथेँ। उनी र म आफ्नो आफ्नो यात्रामा बिस्तारै अगाडि बढ्दै थियौँ। मलाई कुनै हतार नै थिएन, तर उनको मनमा के छ जान्न चाहिँ मन हुन्थ्यो मलाई। तर समय मिलाएर गफिने मौका चाहिँ मिलेको थिएन। कहिलेकाहीँ उनीसँग कुरा गर्न बडो मजा लाग्थ्यो। हामी थोरै समय भए पनि हाम्रो दिनमा के के भयो भनेर सुनाउने गर्दथ्यौँ। यसरी नै बितिरहेका थिए दिन, यसरी नै अघि बढिरहेको थियो प्रेम यात्रा। प्रेम यात्रा मेरो जीवन यात्राको एउटा सानो अंश न थियो। त्यसैले मलाई मेरो यो यात्रामा प्रेमलाई लिएर अगाडि बढ्न समय कम परिरहेको थियो। त्यसैले एकछिन म शनिबार पारेर उनलाई भेट्न चाबहिल पुगे। त्यहाँ पुगेर उनलाई म्यासेज गरेर म मेरो काम विशेषले त्यहाँ आएको बहाना दिँदै मौका मिल्दा भेट्ने हो कि भनेर एउटा सानो निम्तो पस्किए। उनले म 3 घण्टापछि मात्र भ्याउँछु भनिन्। म किक्क नै भेट्न भनेर हिँडेको। कोही चिन्जान नभएको ठाउँमा दिउँसोभरि एउटा चिया पसलको बेन्चीमा चियाको चुस्कीसँगै उनको प्रतीक्षा गरिरहे। उनी करिब 5 बजे मात्र त्यहाँ आइपुगिन्। उनी त्यहाँ आएर एउटा क्याफेमा जाने आशमा बसेको थिएँ म, तर उनी आएको 10 मिनटमा जानु छ भन्ने कुराले म खिन्न भएँ, म दुखित भएँ। मलाई आज मेरो मनसँग निकै रिस उठेको थियो। सधैँ आफ्ना साथीहरूसँग बिताउने गर्दथे म शनिबार, तर यही मनले डोर्याएर नै म आज त्यहाँ पुगेको थिएँ। उनीसँग बिदा भएर म पनि डेरा फर्किएँ। अब फर्किसकेपछि साथीहरूलाई भेट्न जाने हिम्मत थिएन ममा, किनकि त्यहाँ पुगेपछि म बिल्लामा यति उडिन्छु कि कहाँ पुग्छु त पत्तो नै हुन्थेन मलाई। आजसम्म मेरो मनले मलाई जितेको थियो, तर अब म मेरो मनलाई जित्न चाहन्थेँ। त्यही भएर उनीसँग 2 दिन कुरा नगर्ने निर्णय गरेँ मैले। यसै यसै झुलिरहेको थियो मेरो मन, यसै यसै अगाडि बढिरहेको थियो यो यात्रा। मन त्यही नै त हो, मान्दैन। 2 दिनपछि मैले उनीसँग बोल्न थालेँ। मैले मेरो दैनिक व्यस्तताका बावजुद समय निकाल्न थालेँ। मेरो दैनिकीमा नयाँ एउटा अंश थप्न थालेँ मैले। हामी राति 10 बजेपछि सुत्ने बेलामा गफ गर्न थाल्यौँ। बिस्तारै हाम्रो दिनकै कुरा हुन थाल्यो। कहिलेकाहीँ त त्यो 10ले बिहानको 3-4 बजाएर मेरो कलेज छुटेर मलाई दशा नै लाग्थ्यो। तैपनि सबै कुरा सँगसँग बिस्तारै अगाडि बढिरहेका थिए। हाम्रो रात्रिकालीन वार्तामा हामीले आफ्नो व्यक्तिगत, विशेष गरी रिलेसनसिप सम्बन्धी कुरा गर्न थाल्यौँ। म चाहिँ आजसम्म सही गाडीको प्रतीक्षामा बसेकाले अरू गाडीको यात्रा त्यति साह्रो गरेको थिएन, त्यसैले त्यसबारे मलाई अनुभव पनि थिएन। तर उनको जीवनमा चाहिँ केही नराम्रा मान्छेहरूले यात्रा गरेका रहेछन्। उनलाई त्यो यात्रा गर्ने समयमा निकै गाह्रो भएको रहेछ, उनलाई पीडा भएको रहेछ। उनी नचाहँदा नचाहँदै पनि यात्रा गर्न बाध्य भएकी रहेछन्। कुनै समयमा उनले अरूले नै डोराएका रहेछन् यात्रामा, तर अनेक कठिनाई र सङ्घर्ष गरेर उनले ती सबै कुरा छाडेर आफू एक्लै यात्रामा अगाडि बढेकी रहेछन्। खुसी लाग्यो। उनका सोच र कुराबाट म प्रभावित हुने गर्दथेँ। यसै गरी अगाडि बढिरहेको थियो यो यात्रा। हामी बीच लगभग रातभरि नै कुरा हुन थालेको थियो। कुनै कुनै बखतमा त उनी आफ्नो अतीत सम्झी मेरा अगाडि रुन्थिन् पनि, तर म त केवल उनलाई हौसला र साथ नै दिन सक्थेँ। उनलाई उनको कुरा भुलाउन अनेक गर्थे म। उनीसँग जिस्कन्थेँ, गफ गर्थेँ, मजाक गर्थेँ। जे होस्, हामी मजाले एकअर्कासँग खुसीका साथ गफ गर्न थालिसकेका थियौँ। यसरी नै समय बित्दै थियो। हामी बेला मौका मिलाएर भेट्ने पनि गर्दथ्यौँ। मेरा साथीभाइहरूले सायद आउन्न भनेर होला आजकल त बोलाउनु पनि छाडिसकेका थिए मलाई। तैपनि म खुसी थिएँ। उनीसँग समय बिताउन पाउँदा मेरो मन निकै फुरुङ्ग हुन्थ्यो। हामी दुवै यहाँ पढ्ने भनेर आएका विद्यार्थी थियौँ, यसैले हामीले पढाइलाई पनि सँगै मिलाएर अगाडि बढाउँदै थियौँ। वास्तवमै भन्नुपर्दा यो समयमा मेरा लागि उनीसँग समय बिताउनु जति मजाको कुरा कुनै पनि थिएन। उनको मनमा के थियो मलाई थाहा थिएन। उनी मसँगै अत्यन्त नजिक थिइन्। म मात्र होइन, उनी पनि मसँग समय व्यतीत गर्न पाउन मन पराउने गर्दथे। हामी एकअर्काका निकै नजिक थियौँ। वास्तवमा हाम्रो भन्नु हामी नै हो जस्तो लाग्न थालिसकेको थियो मलाई। म बिरामी पर्दा होस् या मलाई कुनै पनि किसिमको तनाव पर्दा होस्, मलाई सबैभन्दा बढी सहयोग र साथ उनीबाटै प्राप्त हुने गर्दथ्यो। हामी भेट भएको पनि लगभग 1.5 वर्ष बितिसकेको थियो। हामी हाम्रो दुःख र सुख मिलेर बाँड्न थालिसकेका थियौँ। उमेरको परिपक्वताका साथ हामी हाम्रो भविष्यलाई पनि अगाडि बढाउँदै थियौँ। कुनै कुनै समयमा त लाग्दथ्यो, मेरो मनले भन्दथ्यो मनको कुरा भन्, तर मलाई त्यो भन्नु आवश्यक थियो जस्तो लाग्दैन थियो, किनकि कुनै कुनै सम्बन्ध शब्दले नजोडिएर भावना र एहसासले जोडिएका हुन्छ। हरेक कुरा व्यक्त गर्नु जरुरी छ जस्तो लाग्दैन थियो मलाई। हामी एकअर्काका साथ निकै खुसी थियौँ। यसै यसै अगाडि बढिरहेको थियो हाम्रो प्रेम यात्रा।